Xiaomi कम्पनीको पपुलर मोबाइल जुन रहेको छ रेडमी नोट जुन रहेको छ एकदमै राम्रो पपुलर मोबाइल रहेको छ। 2019 मा पनि यसले चाहिँ रेडमी नोट 7 ले पनि एकदमै राम्रो मार्केट लिएको थियो भनेपछि रेडमी नोट 8 ले पनि एकदमै राम्रो मार्केट लिएको छ र अहिले यी मोबाइलहरू चाहिँ नेपालमा तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। अब चाहिँ हामीले कुरा गर्ने टाइम आएको छ रेडमी नोट 9 को बारेमा। रेडमी नोट 9 चाहिँ आउँछ या आउँदैन यस्तो कुराहरू पनि आएको छ भनेपछि रेडमी नोट 9 का कन्फिगरेसनहरू लिक्सहरू पनि बाहिर आएका छन्। यो भिडियोमा हामीले कुरा गर्नेछौँ रेडमी नोट 9 प्रो र रेडमी नोट 9 का कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। First of all I would like to say that कि यो भिडियो चाहिँ एउटा रिक्वेस्ट भिडियो जुन चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो कि रेडमी नोट 9 को बारेमा पनि भनिदिनुस् भन्ने बारेमा। Definitely I can not ignore his request, right? त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो भिडियो बनाएका छौँ। साथीहरू, यस्तो लिक्स र रुमहरू पनि आएको छ कि रेडमी नोट 9 चाहिँ आउँदैन या अर्कै एउटा मोबाइलहरू उनीहरूले इन्ट्रोडक्सन गर्छन् 2020 मा भन्ने कुराहरू पनि आएको छ। भनेपछि अर्कोतिर विभिन्न लिक्सहरूमा एकदमै स्ट्रङली आएको छ कि रेडमी नोट 9 चाहिँ हामीले चाहिँ फेब्रुअरी नभए मार्च अप्रेलभित्रमा देख्न सक्नेछौँ र यिनीहरूका सम्पूर्ण रेन्डर लिक्स र फिचरहरू पनि बाहिर आइसकेका छन्। रेडमीको चाहिँ रेडमी नोट 9 पनि हामीले दुईवटा चाहिँ क्याटेगोरीमा देख्न सक्नेछौँ, जुन चाहिँ रेगुलर हामीले देखिरहेका छौँ, जुन चाहिँ रेडमी नोट 9 रहेको छ भनेपछि 9 प्रो, यसको साथमा चाहिँ 9A आउनेछ र 9 पनि आउनेछ। भनेपछि टोटल चाहिँ हामीले चाहिँ चारवटा मोबाइललाई चाहिँ मार्केटमा देखिन सकिने सम्भावना रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.4 इन्चको फुल HD display हुनेछ। यसमा पनि हामीले चाहिँ पञ्च होल डिस्प्ले देख्न सकिने सम्भावना रहेको छ भन्ने कुराहरू आएको छ, जुन चाहिँ प्रोमा सायद हामीले चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ र रेगुलरमा चाहिँ हामीले चाहिँ वाटर ड्रप नोचलाई नै देख्नेछौँ। यसको साथै हामीले क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरा देख्नेछौँ, जुन चाहिँ 48 + 8 + 2 + 2 मेगा पिक्सलको हुनेछ। भनेपछि सायद हामीले चाहिँ प्रोमा 64 मेगा पिक्सलको मेन क्यामेरा देखिन सकिने सम्भावना रहेको छ। भनेपछि सेल्फी क्यामेरा चाहिँ रेगुलरमा चाहिँ 13 मेगा पिक्सलको र चाहिँ प्रोमा चाहिँ 20 मेगा पिक्सलको हुने सम्भावना रहेको छ। यसको साथसाथै यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ जुन यहाँको रेगुलर छ उसमा चाहिँ स्न्यापड्रागन 675 कै प्रोसेसर आउँछ भनेपछि हामीले प्रोमा चाहिँ स्न्यापड्रागन 765 को प्रोसेसरलाई देखिन सकिने सम्भावना रहेको छ, किनभने यस्तो लिक्सहरू आएको छ कि रेडमी नोट 9 प्रोमा सायद हामी चाहिँ 5G भर्जनको मोबाइल नै देख्न सक्छौँ या चाहिँ अर्को एउटा चाहिँ 5G भर्जनको उनीहरूले चाहिँ मोबाइल ल्याउँछ जसको प्रोसेसर चाहिँ स्न्यापड्रागनको चाहिँ 765 जुन भर्खरै अहिले चाहिँ लन्च गरेका थिए त्यो प्रोसेसर हुन्छ भन्ने कुरा आएको छ। ऱ्याम र रोमको हामीले कुरा गर्ने हो भने पनि सेम नै रहेको छ, जुन चाहिँ 4 GB 6 GB 8 GB 64 128 GB को स्टोरेज र हामीले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ through the micro SD card. Definitely यसमा चाहिँ अहिलेसम्म 4G नै भेरिएन्स आउँछ भन्ने कुरा आएको छ। 5G को बारेमा त्यस्तो कुनै पनि अपडेट छैन। जस्तै हामीले चाहिँ एउटा लिक्सको कुरा गर्ने हो भने चाहिँ उनीहरूले चाहिँ सायद चाहिँ यसले स्न्यापड्रागन 765 जुनलाई युज गर्यो भने चाहिँ 5G भर्जनको साथ एउटा मोबाइल आउँछ भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसमा हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई देख्न सक्नेछौँ। ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 4100 mAh कै ब्याट्री हुनेछ र हामीले फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। एक्ज्याक्टली चाहिँ 18 वाटको हुन्छ भन्ने कुराहरू आएका छन्। Let's talk about the यसको अपरेटिङ सिस्टमको बारेमा। यदि हामीले यिनको अपरेटिङ सिस्टमको बारेमा कुरा गर्यौँ भने यसको बारेमा पनि दुईवटा रुमर्सहरू आएको छ। एउटाले के भनेको छ, हामीले चाहिँ एन्ड्रोइड 10 नै देख्न सक्छौँ किनभने चाहिँ 2020 मा आउँछ भन्ने कुराहरू आएको छ भनेपछि अर्कोले चाहिँ होइन, यो चाहिँ कम्पनीले चाहिँ अलरेडी बनाउन गइरहेको छ र यसमा हामी चाहिँ एन्ड्रोइड 9 लाई नै देख्न सक्नेछौँ र पछि गएर हामीले चाहिँ यसलाई छिटै र सजिलो तरिकाले चाहिँ अपग्रेड गर्न सकिनेछौँ भन्ने कुराहरू पनि बाहिर आएको छ। डेफिनेटली यसमा चाहिँ MIUI 11 नै हुनेछ र हामीले चाहिँ यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई देख्न सक्नेछौँ। भनेपछि नाइट मोड पनि यसमा देख्न सक्नेछौँ। यसको साथसाथ हामीले चाहिँ फिङ्गरप्रिन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ रेगुलरमा छ, हामीले चाहिँ यसलाई पछाडिपट्टि देखिने सम्भावना रहेको छ भन्ने कुराहरू पनि आएको छ। भनेपछि जुन हाम्रो चाहिँ प्रो भर्जनमा डेफिनेटली हामीले चाहिँ अन्डर स्क्रिन फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ, जुन चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ भन्ने कुराहरू पनि बाहिर आएका छन्। डेफिनेटली हामीले चाहिँ केही महिना या केही दिनभित्र चाहिँ यिनीहरूको सम्पूर्ण डिटेलहरू होइन, एक्ज्याक्टली डिटेलहरू त बाहिर देख्न सक्नेछौँ। र साथीहरू, जति पनि मैले तपाईँहरूलाई चाहिँ कन्फिगरेसनहरू भने यो सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ लिक्स र रुमरहरूको कन्फिगरेसन मात्र, यो चाहिँ एउटा रिक्वेस्ट भिडियो थियो, त्यही भएर मैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ बनाएको हो। र साथीहरू, तपाईँहरूलाई चाहिँ रेडमी नोट 9 को कन्फिगरेसन के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। प्रोमा के साँच्चै नै हामीले चाहिँ 64 मेगा पिक्सलको चाहिँ क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ पछाडि चाहिँ 64 + 8 + 2 + 2 मेगा पिक्सलकै देख्न सक्नेछौँ। यहाँ चाहिँ हामीले चाहिँ प्रोमा चाहिँ पन्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। तपाईँलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि एउटा नोटिफिकेसन आउँछ, नोटिफिकेसनमा चाहिँ अल गर्नुहोला, किनभने जब पनि हामी चाहिँ भिडियो अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँले चाहिँ हाम्रो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.